दाइ नमस्ते हजुर।
नमस्कार हजुर।
दाइ, यो सिन्धु चाहिँ मेरो 1240तिरको डब्लुसिसी छ होइन।
ठिक छ।
अब अहिले आएछ कति 980तिर आएको छ। अब यो फाइदाको त कुरै छोडौँ, अब त्यहाँसम्मलाई अब आफ्नो उसको लागि जानलाई भने कि हामीले के राइटसम्म नै कुर्नुपर्ने हो कि त्योभन्दा अगाडि नै पुग्ला कि के छ दाइ त्यो?
हामीले किन्दाखेरि यही सोचेर किनेको नि कि राइटसम्म हामी बस्छौँ, होइन? कुर्नु पर्यो नि त, कुर्नु पर्यो।
अनि के छ दाइ, राइटभन्दा अगाडिसम्म त्यो पुग्दैन त्यहाँसम्मलाई?
त्यो त हाम्रै हातमा छ नि, हामीहरूले त्यहाँ सेल राखेन त पुर्याउने अपरेटरले पुर्याइहाल्छ नि झ्यापझ्यापै। अपरेटरलाई के छ, मलाई 10-20 हजार किता खाएर सर्किट लाग्छ भने म लगाइहाल्छु नि तुरन्तै, मलाई के फरक पर्छ? 10-20 हजार किता खानु मलाई ठुलो कुरा होइन, होइन?
हिजै 16,000 किता हानिसक्नु भयो दाइले।
खाली गरिहाल्छौँ नि फ्लोर। हिजो पनि तपाईँको यत्रो तल तल बेचिरहेको थियो, म बाहिर थिएँ कि हिजो 2 घन्टा, अनि आएँ हेरेँ यस्तो छ, मैले झ्यापझ्यापै फ्लोरै खाली गरिदिएँ नि, होइन?
अनि दाइ योभन्दा अगाडि पनि एकचोटि त्यो 1080तिर पनि कुरा भएको थियो होला सायद, आज अन्तिम दिन हो भन्ने कुरा भएको थियो कि दाइ होइन, यो लो रेट।
त्यही त भनेको साथी, यस्तो हुन्छ कि तपाईँको अनुमान हो यो सबै, यो कुनै हामी भगवान होइन, फेरि मैले भनिरहेको छु। र अर्को कुरा, जो साथीहरूले त्यहाँबाट 1080 भन्दा तल मैले मेरो सेयर के भन्छ ब्रोकर मिलाउन बेचेको होला नहोला भनेको होइन। जसरी के हुन्छ भने तपाईँको मान्नुहोस् 1 लाख किताब बाई गरियो भने 80,000 किताब त बेच्नु पर्यो नि, होइन? यो चाहिँ गरिएको होला, तर मेरो ओभरअल बाई चाहिँ 50-60 हजार किताब बढी छ 1080 पछि तलकोमा मेरो ख्यालबाट, होइन? आज त्योभन्दा पनि बढी गइहाल्छ फेरि, आज त्योभन्दा पनि बढी मेरो बाई भइहाल्छ।
अनि दाइ एउटा कुरा सोध्न मन लाग्यो, हजुरको यो फेसबुक पेजमा चाहिँ मेसेज गर्दाखेरि
हजुर,
सिधै उताबाट के आउँछ भन्दाखेरि चाहिँ म चाहिँ एसएपिडिएल किन्दैछु, तपाईँ के गर्ने अब सोच्नुहोस् भन्ने, त्यो तपाईँकै हो त्यो पेज?
त्यो मेरै हो, त्यो मेरै हो। अब कसैलाई पनि अटोमेटेड रिप्लाई त दिनु पर्यो नि, होइन? त्यसमा केही गलत छैन, होइन? तपाईँले आफ्नो, म यो किन्दैछु, तपाईँ आफ्नो निर्णय आफै गर्नुहोस् साथीहरूले, किनभने मैले रिप्लाई दिन नमिलेपछि होइन, अटोमेटेड रिप्लाई त गर्न सकिन्छ नि कम्तीमा, होइन?
ल ठिक छ अनि के छ त नि अब योभन्दा त नघट्ला नि त होइन कि घट्छ र अझै पनि त्यस्तो
के घट्छ?
यो सिन्धु चाहिँ?
सवालै छैन यार। आज अब तपाईँको यो मार्केट 100 पोइन्ट घटे पनि घट्दैन।
त्यतिकै दाइ अब खाइसकियो, लगभग 17-18% जति लस खाइसकियो।
बाबा, सबैमा लस छ त, यसको कुरा मात्र छैन नि, कुनमा प्रफिट छ? तपाईँले 17-18 ल सिओआरबिएल जसले किनेको छ उसका 30% घाटा छ, तर कोही आउँदैन त बोल्न,
तर 4-5वटा स्क्रिप्ट थियो सबै बेचेर सिन्धुमै हालियो।
थाहा छ।
उतिखेर चाहिँ अब सायद अब उतिखेर त्यतिखेर चाहिँ उ थियो कि अप ट्रेन्डमै थियो, अब होइन जान्छ नि जस्तो लाग्यो, जुनखेर हाल्यो तबदेखि चाहिँ माथि त के अब त्यहीसम्म पनि गएन, सब तल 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 नै भयो।
हजुर आउँछ हजुर, समय आउँछ है।
दाइ।
योभन्दा चाहिँ नल्याम तलतिर अब चाहिँ।
हजुर हजुर साथीहरू भन्नुहोस् न।
त्यो फेसबुकमा हल्ला भएरै हुँदैमा त्यो स्टक किनेको हुन्छ र? मलाई त्यस्तो लाग्दैन।
आज धेरै स्टकहरूको अन्तिम दिन हुन सक्छ। सिआरबिएल हेर्नुहोस्, 6000 जम्मा सेलर छ, सर्किटमा त्यो छ होइन। त्यस्तै तपाईँले जिआरडिबिएल हेर्नुहोस्, जम्मा 1400 किता सेलर छ, सर्किटमा छ। सिन्धु हेर्नुहोस्, सेलर आँखाबाट देख्दै देख्दैन, 200-400 किता मात्र देखिन्छ होइन। त्यसपछि एसएपिडिबिएल हेर्नुहोस्, तपाईँको सेलर आँखाबाट देखिन्छ, 200-400 किता मात्र देखिन्छ हेर्नुहोस्, 2% माथि पनि। सो मार्केट 8 पोइन्ट डाउन छ र यिनीहरू अप छन् कि।
ग्रिन डेभलपमेन्ट ब्याङ्कमा त दाइ हजुरभन्दा माथि चढेर एकजनाले पनि सेलिङ गरेको छैन अहिलेसम्म एक किता पनि।
हो, गर्दैन। यिनीहरूमा मेन के भइदियो भने सिन्धुमा बढी ट्रेडर छिर्दिए सस्तो भएर, अरूमा ट्रेडर छिरेन कि इन्भेस्टरहरू छिरे कि, फरक त्यति हो मात्र।
हो दाइ हो, मैले त्यही त अघिदेखि यही हेरेर बसिरहेको छु, एकजनाले पनि चढेर सेलिङ चाहिँ दिएको छैन दाइ यसमा।
तर अहिले बायर हेर्नुहोस् नि, 89,000 आज गजब बायर छ होइन, सेलर 1400-1500।
हो दाइ।
तपाईँको सिआरबिएलमा सर्किटमा बस्न दिँदा पनि टोटल सेलर 6228 र यसमा बायर चाहिँ बाहिरको 36,000 किता बाहिरको बायर छ होइन।
हिजो दाइ 50 किता खाँदाखेरि पनि कोब्राको लाइक 40 रुपियाँ कति रुपियाँ त अप भएको थियो कि दाइ, 50 किता मात्र खाँदाखेरि कि मैले।
हजुर,
त्यस्तरी भन्नाले यहाँ सेल ऊ नै छैन रहेछ कि दाइ,
सेलर छैन।
छैन रहेछ दाइ।
अब यो बुझ्नेले अब सिन्धुमा पनि सेल आउन बन्द चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। हिजो जसले बेच्नु थियो आतेका तिनीहरूले बेचे, त्यसपछि त्यो भयो।
हो, तिनीहरूलाई त निन्द्रै लागेन नि दाइ। आज एक कन्टेनर सामान झार्दै रहेछ दाइ। जेन्साजी
हजुर,
के गर्दै हुनुहुन्छ?
म त कस्तो सन्चो छैन, त्यही भएर बसिरहेको।
ए हाम्रो यहाँ मोडरेटर अरू को को हुनुहुन्छ?
अरू डेली हेर्ने भनेको त किसन भाइ र म हो।
किसनजी हुनुहुन्छ त आज?
छैन होला त्यो भाइ। किसन र मैले हेर्छौँ डेली, अनि त्रिसना सिस्टरले कहिलेकाहीँ हेर्नुहुन्छ।
ए दिपेन्द्र दाइ यहाँ एक कार्टुनको सामान आएछ, एक कन्टेनर एकछिन निस्किनु पर्ने थियो दाइ, अनि त्यही भएर।
हस् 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 हस्,
भाइ, किसन भाइ पनि छ।
ए ल हस् हस् दाइ, जय सियाराम दाइ।
जय सियाराम बाबु।
ल हस्।
म हेर्दै पढ्दै नै बसिरहेको हुन्छ बस्न, तर म घरमा भएको बेलामा चाहिँ बस्छु। सिजन भाइ आऊ न बोल्न, तिमी बोल्छु भन्दै थियौ त, अनि फेरि बोल्नै दिएन भन्छन्। अब बोल्न आऊ भन्दा आउँदैन।
हेलो।
हजुर।
हजुर सर।
हजुर।
नमस्ते।
नमस्ते हजुर।
तपाईँले पोर्टफोलियो पनि हेर्नुहुन्छ?
हेर्दिनँ।
हामी बाहिरदेखि थियो कि I mean पहिला के तपाईँको थियो नि गोल्डम्यान हो कि के भन्ने छैन अहिले?
छ।
त्यस्तो गर्नु मिल्छ अहिले नि?
म गोल्डम्यानमा छैन। गोल्डम्यानको सेयर चाहियो भने अरू साथीहरूलाई चिनजान गराउन सक्छु।
नो, I mean हामीहरू यहाँ बाहिरतिर त यस्तो पैसा दिएर अनि पर्सेन्टेज लिएर गर्ने भन्नुभएको थियो नि, त्यस्तो हुँदैन अहिले?
पर्सेन्टेज लिन होइन, पहिला त्यो गरिब बच्चाहरूको लागि प्रोग्राम चाहिँ चलाएको थियौँ होइन, कि गरिब बच्चाहरूको लागि 10% नाफाबाट दिनुहोस् भनेर त्यो चाहिँ गरेको छ।
हजुर। अहिले छैन,
सबैले
अहिले हुँदैन?
अहिले आफै गरिरहेछन्, किन त्यो सानोतिनो पैसाको लागि किन तपाईँको गर्नु?
सरले गर्नु हुँदैन?
यो पोर्टफोलियो धेरैको हेर्नुपर्ने हुन्छ अनि फुर्सद हुन्न, आफै टाउको समातेर बसेका हुन्छौँ, कस कसको हेर्ने भन्ने कुरा आइदिन्छ कि। बुझ्नुभयो? आफ्नै खोल्न भ्याउँदैन,
हेर्नु हजुर।
आफ्नै पोर्टफोलियो खोल्न भ्याउँदैन।
अनि सरलाई भेट्नु मिल्छ नेपालमा?
मिल्छ हजुर, किन मिल्दैन?
म आयो भने हजुर कहाँ आउँछु नि, कता आउनुपर्ने?
हजुर, मेरो काठमाडौँमै छ, स्मार्ट डोर सर्च गरेर आउनु ल। कुन देशमा हुनुहुन्छ अहिले?
अहिले? अहिले त जापानमा हो।
जापान?
हजुर।
हजुर।
नेपालको नम्बर चाहिँ कता पाउँछ तपाईँको?
नम्बर पाइँदैन हजुर।
कहाँ चाहिँ आउनुपर्ने त?
स्मार्ट डोर सर्च गरेर आउनु
त्यहाँ आयो भने त्यहाँ भन्यो भने आइदिन्छ?
त्यो गुगल सर्चमा स्मार्ट डोर्स गर्नु होला, देखाइदिन्छ।
ए हस् हस्, thank you. पछि भेट्छु सरलाई ल। Thank you.